शरणमा लौ पार।
शरणमा लौ पार।
नारायणको कृपा नभई मुक्ति पाइँदैन, नारायणको कृपा नभई मुक्ति पाइँदैन, वैकुण्ठमा जाने असल बाटो भेटिँदैन, वैकुण्ठमा जाने असल बाटो भेटिँदैन। नारायणको नारायण कीर्तन संसारमा हरि गरिदेऊ न घण्टा। नारायणको नारायण कीर्तन संसारमा हरि गरिदेऊ न घण्टा। जिन्दगीको केही छैन भर, नारायणको हरि शरणमा लौ पार। साबरीको झुपडीमा राम आफै गए, साबरीको झुपडीमा राम आफै गए, श्री कृष्णले सुदामाको कनिका नै खाए, श्री कृष्णले सुदामाको कनिका नै खाए। बजाऊ सबैले मिलेर रामको नाम, राधे कृष्ण हरे गोविन्द राधे श्याम। बजाऊ सबैले मिलेर रामको नाम, राधे कृष्ण हरे गोविन्द राधे श्याम। जिन्दगीको केही छैन भर, नारायणको हरि शरणमा लौ पार। नाता नारायणको पावन चरणमा, नाता नारायणको पावन चरणमा, एक्लै आउनु एक्लै जानु लाग्न केही साथमा, एक्लै आउनु एक्लै जानु लाग्न केही साथमा। बजाऊ सबैले मिलेर कृष्णलाई रामा, हरि वैकुण्ठ जान। जिन्दगीको केही छैन भर, नारायणको हरि शरणमा लौ पार। जिन्दगीको केही छैन भर, नारायणको हरि शरणमा लौ पार। अभिमानले चौरासीमा ज्ञानले मोक्ष लाभा, अभिमानले चौरासीमा ज्ञानले मोक्ष लाभा, बाँचुन्जेल संसारमा सकिँदैन काम, बाँचुन्जेल संसारमा सकिँदैन काम।
हंस समारम्भां निम्बभास्कर मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। भगवान राधा सर्वेश्वरको दिव्य छविलाई हृदयङ्गम गर्दै श्री शिव पञ्चायन राधा कृष्ण मन्दिर अधिष्ठात्री देवताहरूलाई कोटि कोटि नमन वन्दन। आज महापर्व श्री कृष्ण जन्माष्टमीको यो पावन पर्वमा हामी उपस्थित छौँ। यति मात्र नभएर हामी चतुर्मास यज्ञ जो पोखरियाको यस पावन धरा, विराटनगरको पावन धरा पोखरियामा चतुर्मास यज्ञको माध्यमबाट हामी उपस्थित भएका छौँ र आज जन्माष्टमी पर्व पर्न गयो। भगवानको जन्माष्टमी जुन यो व्रत हो, यो बहुतै पवित्रतम व्रत हो। जन्माष्टमी भन्दा ठुलो व्रत संसारमा अर्को छैन। त्यसैले जन्माष्टमीको व्रतलाई महत्त्वपूर्ण व्रत मानिन्छ। जन्माष्टमी व्रतलाई शैवहरूले पनि, गणपति मान्नेहरूले पनि, शाक्तहरूले पनि र वैष्णवहरू सबैले जन्माष्टमीको व्रत लिन्छन्। जो सनातनी हुन् चाहे तानातानी हुन्, कता हो? म त केही होइन भन भने तानातानी गर है, कताको कता। लक्ष्य हुन् चाहे लक्ष्यविहीन हुन्, सबैको लागि जन्माष्टमी व्रत बहुतै महत्त्वपूर्ण छ।
कृष्ण कृष्ण नमस्तुभ्यं गृह्णेदं च पवित्रकं पवित्रीकरणार्थाय वर्ष पूजा फलप्रदम। अचम्मको कुरा तपाईहरुलाई यो महत्त्वपूर्ण कुरा हो। तपाई जस्तो तीजको व्रत लिनुहुन्छ, एकादशीको व्रत लिनुहुन्छ, शिवरात्रिको व्रत लिनुहुन्छ, कुनै पनि व्रत लिनुहुन्छ, तर कृष्ण जन्माष्टमीको व्रत लिनुहुन्न भने वर्षभरि कुनै पनि व्रत गरेको फल पाइँदैन। स्कन्द पुराणमा प्रश्न लेख्नुभयो, कृष्ण जन्माष्टमीं त्यक्त्वा योन्य व्रतमुपाचरेत् नाप्नोति सुकृत्यं किञ्चित दुष्टं श्रुतमथापि च। तीर्थ गएको फल पनि मिल्दैन अरे, ल पुराण सुनेको फल पनि मिल्दैन। अचम्मको कुरा। त्यसैले कृष्ण जन्माष्टमीको व्रत सबैले लिनुपर्छ। त्यही भएर कृष्ण जन्माष्टमीको व्रत लिँदाखेरि सबैभन्दा पहिले जब तपाईँ गङ्गामा जानुहुन्छ नुहाउनको लागि, हैन, अब यहाँ नजिकै सिंगिया गङ्गा हुनुहुन्छ, केसलिया गङ्गा हुनुहुन्छ, नभए त धारो गङ्गा हुँदै हुनुहुन्छ, बाथरुम गङ्गा। बोल कृष्ण कन्हैया लाल की। ल तपाई गङ्गामा नुहाउन जानु भने के भन्ने भन्दा कृष्ण कृष्ण नमस्तुभ्यं, हे कृष्ण, हे पूर्ण ब्रह्म परमात्मा जगदीश्वर, तपाईलाई नमस्कार छ। किन त भन्दाखेरि वर्ष पूजा फलप्रद, तपाईको एउटा जन्माष्टमीको व्रत लिँदा एक वर्षमा जति व्रत बस्छौँ सबैको पुण्य फल मिल्ने हुँदा यो जन्माष्टमीको व्रतको लागि म स्नान गर्दैछु भनेर स्नान गर्ने कायदाको कुरा छ है। ल हेर्नुहोस्, तत सम्पूज्य निराज्य तत्मन्त्रैत पवित्रकम। वास्तवमा पहिले तपाईँ कुनै गङ्गामा जानुहुन्छ नुहाउनको लागि, त्यहाँ गएर के गर्ने भन्दाखेरि पहिले सङ्कल्प गर्ने। नुहाउनलाई तयार भएपछि सङ्कल्प गर्ने, सङ्कल्प गरिसकेपछि अनि ढोग्ने, नारीहरूले पञ्चाङ्ग प्रणाम गर्ने, घुँडा टेकेर शिर भुइँमा राखेर, पुरुषहरूले साष्टाङ्ग प्रणाम गर्ने, साष्टाङ्ग प्रणाम गरेर अब हे माता म नुहाउन आँट्दैछु, मलाई कुनै दोष नलागोस् भनेर अनि यसो जल लिएर शिरतिर छर्केर अनि मात्रै भित्र प्रवेश गर्नुपर्छ। भित्र प्रवेश गरेर स्नान गर्ने। स्नान गरिसकेपछि कुनै पनि नदीमा गङ्गा भनेर स्नान गरिसकेपछि अब फेरेको कपडा धुनु हुँदैन, चोबाली हाल्यो भने निचोर्नु हुँदैन, बाहिर डिलमा ल्याएर निचोर्नुपर्छ। यो नै विधि हो, यो नै नियम हो। त त्यहाँपछि के गर्ने भने जल उठाउनु छ भने उठाइसक्ने, जल निकाल्नु छ लोटामा केहीमा भने जल पनि निकालिसक्ने। निकालिसकेर अब ढुङ्गा बग्ने नदी छ भने त एउटा ढुङ्गो लिने, अब ढुङ्गा छैन खोलामा भने के गर्ने भने बलुवाको थुप्रो बनाउने डिलमा, बलुवा त हुन्छ नि त, बलुवाको यसो थुप्रो बनाउने, सानो सेउलो गाड्ने अनि तिनीहरू तीर्थराजको पूजा गर्ने, तीर्थ देवताको पूजा गर्ने, बकाइदा राम्रोसँग जति आफूले जाने अनुसारको पूजा गर्ने, जे जे छ तपाईँले लगेको पूजा सामग्रीहरू, अब अर्घ पञ्चामृतहरू पनि छ भने चढाउने, दुध अर्घहरू छ भने, त्यसै गरी चन्दन टिक्का के के छन् त्यहाँबाट अक्षताहरू आदि सबै कुराहरूले पूजा गरेर निराजनम, निराजन गर्ने, आरती गर्ने। नुहाइसकेर जल भरेर बाहिर निक्लिसकेपछि फेरि गोडाले गङ्गा छुनु हुँदैन। एकचोटि भन्नु त राधे राधे। यो मैले किन निवेदन गरेको भने मैले धेरैलाई देखेको छु, किनभने हामी पुराण भन्न जाँदाखेरि कहिले कलश यात्रामा गङ्गा पुगिन्छ, कहिले पाती सेलाउन गङ्गा पुगिन्छ, हैन? त धेरैलाई मैले देखेको छु नुहाइ धुवाइ गरिसक्यो अनि पूजा गर्दा चाहिँ नदीमा टेकेर पूजा गर्ने, गलत। त्यो त नदीको अपमान भइगयो। जसलाई पूजा गर्दै हुनुहुन्छ उहाँलाई नै टेकेर पूजा गर्छन्, त्यो त भएन। तपाईँ कपडा बदलिएर नुहाइसकेर कपडा बदलिसकेपछि टेक्नै मिल्दैन। तपाईँ चिसै कपडामा हुनुहुन्छ भने फेरि खोलाबाट बाहिर निक्लेर पूजै गर्न पाइँदैन। चिसो कपडामा हुँदैन पूजा गर्ने। चिसो कपडामा पूजा या तर्पण केही गर्दै हुनुहुन्छ भने खोलाभित्रै पसेर गर्ने हो, बाहिर निक्लेर चिसो कपडाले पाइँदैन। तपाईँ बाहिर कपडा फेरेर अब पूजा गर्दै हुनुहुन्छ भने नदीलाई फेरि टेक्न पाइँदैन। हो, यो नै नियम। त यसै गरी वैष्णव सह कृष्णार्थी महाप्रसाद महाहरेत, यसै गरी भगवानका परम भक्तजनहरूका साथमा अनि व्रत बस्नुपर्छ। कृष्ण मन्दिर जाने, कृष्ण मन्दिर गएर भगवानको श्री विग्रहको पूजा गर्ने, दण्डवत गर्ने, भजन कीर्तन गर्ने, हैन? अहिलेको जस्तो भजन कीर्तन गर्ने, कसैले बजाउने, कसैले गाउने, कोही छमछमी नाच्ने। त्यसैले ल ठिक छ। यसरी जन्माष्टमीको दिन, जन्माष्टमी दिने प्राप्ते एन भुक्तं द्विजोत्तमा त्रैलोक्य सम्भवं पापं भुक्तं तेन न संशय। जन्माष्टमीको दिन भोजन ग्रहण गर्नाले पाप खाइन्छ, त्यसैले जन्माष्टमीको दिन व्रत बस्ने। नये कुर्वन्ति जानन्त कृष्ण जन्माष्टमी व्रतम, जान्दा जान्दै अरू चाहिँ व्रत लिन्छ, ए दुनियाँ व्रत लिएको छ जन्माष्टमी किन लिनु पर्यो, म लिन्न भन्दै कसैले लिँदैन भने के हुन्छ अरे त भन्दा धर्म बाह्यस्तु त्यज्ञया, उसले गरेको धर्म कर्म जति दैत्य दानवाहिते, दैत्य दानवले लान्छन् र मृत्युपछि पनि राम्रो गति हुँदैन। त्यही भएर जन्माष्टमीको व्रत लिनुपर्दछ। वर्षे वर्षु त नारी, झन् नारीलाई उद्देश्य गरेर स्कन्द पुराणमा भन्नुहुन्छ प्रत्येक वर्ष जन्माष्टमी व्रतलाई नारीहरूले त झन् खुसीका साथ लिनुपर्छ। यशोदा माता चाहिँ घरमा, त यशोदा माताको पनि सन्तान हुन्छ भनेर सबै यता भोकै बस्ने, पानी पनि नखाई व्रजका नारीहरू बसे कि सन्तान राम्रो होस् भनेर पानी पनि नखाई। उता जेलमा देवकी माताको हालत त्यस्तो छ, सारा नारीहरूले आज माताको लागि भगवान कृष्णको आगमनका लागि कसैले पनि केही खाएन, त्यस्तो खालको व्रत बसे। वृन्दावनमा पनि व्रत त्यसरी नै बस्ने चलन छ। देवकी आमासँगै हुनुहुन्छ कन्हैया भनेर भगवानलाई सेवा पूजा सकेपछि पर्दा लगाएर राखिदिन्छ। अनि भजन गरे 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 ठ्याक्क राति 12 बजेपछि अनि नन्द घर आनन्द भयो भन्दै पर्दा खोल्ने, त्यहाँबाट एकछिन उत्सव गर्ने, त्यहाँबाट अनि भगवानलाई षोडशोपचारबाट अभिषेक गर्ने, दुध दही घिउ मह चिनी सबैले अभिषेक गर्ने। यो दासले पनि ठाकुरजीको कुटियामा सधैँ गर्छन्, हैन? सधैँ गर्ने गरेको छ। हजुर हो सर। यो चाहिँ ढोका खोल्यो, तर एउटा कुरा आज प्रश्न हुनुहोला, ढोका खुल्यो, टोकरी आयो, टोकरीमा बसालेर ती पालेहरू निधाए सबै टोकरीमा बसालेर वसुदेवले नन्दगाउँ लानुभयो, नन्दगाउँ लानुभयो, वृन्दावन जानुभयो भने तपाईँलाई म त्यो यमुनामै उभिएर देखाइदिन सक्छु। यता कारागार, उता चाहिँ नन्दगाउँ भनेर हैन। अब हामी दसैँ पछाडि जाँदैछौँ, त्यो ठाउँमा पनि पुग्छौँ। हाम्रो 45 जनाको ग्रुप जाँदैछ श्रीधाम वृन्दावन। होइन, त्यहाँ हामी मात्रै जाने भन्दा भन्दै पनि धेरै भइहाल्यो। अब ठिकै छ। अब ठाकुरजीको इच्छा भने फेरि जाउँला नि, के भयो। त्यहाँबाट भगवानको त्यो जुन बाहिर निक्लिनु भयो, भगवानलाई बाहिर लिएर आउनुभयो, दिशा विदिशाका देवी देवताहरूले स्वागत गर्नको लागि भगवानलाई सबै आए। अष्टमीको राति फुल फुले सबै रकमक्क, चन्द्रमा निक्लिए। लौ त, कृष्ण पक्षको अष्टमीका चन्द्रमा पूर्ण भएर निक्लिए। चन्द्रवंशमा आउनुभएको जनार्दन भगवानको दर्शन गर्नको लागि चन्द्रमा पनि पूर्ण भएर निक्लिए। बडा राम्रो त्यो परिदृश्य थियो। तर नन्द घरमा लगेर कन्हैयालाई राखेर मायादेवीलाई ल्याउनु भयो। ल्याइसकेपछि ढोका पनि बन्द भयो, ताला पनि बन्द भयो, हतकडी पनि लाग्यो, नेलकडी पनि लाग्यो। तर यो कुरा वसुदेवलाई पनि थाहा छैन। एकचोटि भन्नु राधे राधे। वसुदेवलाई कसले लगेको टोकरीमा भन्नु त? वसुदेवले होइन, वसुदेवले पनि लगेको हो नि टोकरीमा, तर वसुदेवलाई पनि थाहा छैन मैले टोकरीमा लगेको। यो कस्तो माया हो। वसुदेवलाई पनि थाहा छैन मैले चाहिँ टोकरीमा मेरो छोरालाई लगेर उहाँ राखेँ र छोरीलाई लिएर आएँ भन्ने कुरो थाहा छैन। उहाँलाई कस्तो हो भने सपना देखे जस्तो। अनि हेर न देवकी, मैले त यस्तो सपना पो देखेँ। एउटा टोकरी आयो अरे, हाम्रो त छोरो जन्मिया थियो अरे, अन्त टोकरीमा राखेर मैले उता लगेँ अरे, त्यहाँबाट छोरी लिएर आएँ अरे। मलाई पनि त्यस्तो काहीँ काहीँ झझल्को भए जस्तो चाहिँ भयो, त्यो सपना सपना जस्तो चाहिँ भयो। हामीले एउटै सपना देखेका रहेछौँ देख्न चाहिँ। मैले पनि टोकरीमा लगे जस्तो त्यस्तो त्यस्तो झल्याङ झुलुङ के के देखेँ सपनामा, तर सत्यता त यही हो, हाम्रो छोरी भई, यही छोरी रुँदैछ, यही त भइ नि हो। दुईजना गफ गर्छ। त यो रहस्यलाई कसैले पनि जाने। तद रहस्यम, त्यो रहस्य न ज्ञातम, किनकि यो योग मायाद्वारा बनाइएको एउटा रचना थियो। माया भनेकै मोहित हुनु हो, झल्याङ झुलुङ मात्रै हुनु, थाहा हुँदा हुँदै पनि थाहा नभए जस्तो हुनु, त्यो चाहिँ माया हो। र त्यो मायाले आज संसारलाई मोहित गरिदिनु भयो कन्हैयाले। त ती भगवान श्याम सुन्दर आज उहाँकै मायाद्वारा त हामी मोहित भएका छौँ। यसलाई भन्छन् वैष्णवी माया। यो मायाद्वारा हामी मोहित छौँ। त मोहित कसरी भयौँ भन्दाखेरि, जसरी घर परिवारमा सुख छैन सबैलाई थाहा छ, धन सम्पत्तिमा सुख छैन सबैलाई थाहा छ, धेरै आसक्ति गर्नु हुँदैन है, धन सम्पत्ति छोराछोरीसँग धेरै आसक्ति हुनु हुँदैन। धेरै आसक्ति भइदियो भने भोलि दुःख पाइन्छ। अलिकति तलमाथि धन भयो भने त्यही मनै कटक्क खाने हो। छोराछोरी अब काल त सबैको बसमा छैन, भोलि को अघि को पछि कसैलाई थाहा छैन। कसैलाई पनि तपाईँले ओभर माया गर्नुभयो, धेरै माया गर्नुभयो भने भोलि कालले कसैलाई छोड्नेवाला छैन। अथवा मान्छेको बोलीको टुङ्गो पनि हुँदैन, कहिले कस्तो बोली बोल्दैन मन दुखाइदेला। मैले भने यति माया गरेको मान्छे आज मलाई भने यस्तो वचन लगायो, कति दुख्ला, कति पीडा होला। त्यसैले अति भनेको क्षति नै हुन्छ। अति प्रेम, अति समर्पणता, अति माया, यो चाहिँ हामीलाई नै भोलिको दिनमा दुःख दिलाउने हो। अति नै गर्नु छ भने परमात्मासँग गर्नुहोस्, हैन? जसरी मीराले अति माया गरिन्, परमात्मामै लीन भइन्। सुदामाले अति प्रेम गरे परमात्मासँग, ध्रुवले अति गरे। अति गर्नु छ भने परमात्मासँग होस्, जाकि यो संसारमा पुनः पुनः आउन नपरोस्।
हाम्रो कहिले क्षति नहोस्, क्षति नहोस्। त आज भगवानको यस दिव्य जन्माष्टमी व्रत यहाँ भन्नुहुन्छ, जन्माष्टमी व्रत भनेको कस्तो व्रत हो त भन्दा कपिलम सहस्रम तु यो ददाति दिने दिने तत्फलम समवाप्नोति जयन्तम समुपोषणे। जसले जयन्ती नामको अष्टमी व्रत भनेको नवमीले युक्त भएको चाहिँ जन्माष्टमीको व्रत लिन्छ भने के हुन्छ त भन्दाखेरि जीवनभर एकचोटि मात्रै पनि निष्ठापूर्वक व्रत लिनुभयो भने तपाईँ जबसम्म जिउनुहुन्छ यो धरतीमा प्रत्येक दिन कपिला गाई दान गरेको, लैनो गाई कपिला गाई दान गरेको प्रत्येक दिन दान गर्दा जुन फल प्राप्ति हुन्छ तपाईँ बाँचुन्जेल त्यो पुण्य तपाईँलाई प्राप्ति भइरहन्छ। एकचोटिको मात्रै फल त्यति हुन्छ भने तपाईँले जीवनभर जन्माष्टमीको व्रत लिनुभयो भने त्यसको फल गणना गर्न सकिँदैन, कति होला। वर्णाश्रमेषु वसतां तापसानां तु यत्फलं राजसूय सहस्रेस्तु शतवर्ष अग्निहोत्रत। 700 वर्ष अग्निहोत्र गर्नु, 1000 राजसूय यज्ञ गर्नु र वर्णाश्रममा रहेर तपस्या गर्नु जङ्गलमा, जसबाट त्यो पुण्यफल प्राप्ति हुन सक्दैन, त्यति गर्दा पनि त्योभन्दा बढी पुण्यफल चाहिँ प्रियते कृष्ण वल्लभा, जगदीश्वर कृष्ण प्रसन्नता हुने बित्तिकै त्योभन्दा बढी पुण्यफल हामीलाई प्राप्ति हुन्छ। भगवानलाई सबैभन्दा मनपर्ने व्रत जन्माष्टमी व्रत र जन्माष्टमी व्रत यसरी लिनु पर्दछ। र यहाँ जन्माष्टमी व्रत कहिले लिने कहिले नलिने भन्ने प्रसङ्ग छन्। यसको विषयमा म छोटो चर्चा गरौँ। मैले युट्युबमा पनि राखेको छु, कुन व्रत कस्तो हुँदाखेरि लिने कस्तो हुँदा नलिने भन्ने कुरा मैले राखेको छु। पञ्चगव्यम यदा शुद्धम न ग्राह्यम मधु संयुतम। पञ्चगव्यमा के के हुन्? अब तुलसा दिदीले त जित्नु भएको अरे प्राइज। दुध, दही, घिउ, गौत र गोबर। मह हाल्यो भने के हुन्छ? तत्सर्वम नश्यति। यदि पञ्चगव्यमा मह हालिदियो भने त्यो पञ्चगव्य पञ्चगव्य रहेन, त्यसलाई फ्यालिदिए भयो, त्यो खान मिल्दैन, त्यसले तपाईँलाई पवित्र गर्न सक्दैन। त्यस्तै यदि अष्टमी जन्माष्टमी व्रत छ, त्यसमा सप्तमीले छोइदियो भने पञ्चगव्यमा मह मिसाए जस्तै हो। मह पनि नराम्रो कुरो त होइन, पाँचवटा अमृत मध्ये एउटै अमृत त हो, तर पनि पञ्चगव्यमा सुट गरेन। त्यस्तै जन्माष्टमी व्रतमा पनि सुट गर्दैन। यसरी यहाँ बताइएको छ, वर्जनीय प्रयत्नेन सप्तमी समिताष्टमी, वर्जनपूर्वक प्रयत्नपूर्वक वर्जन गर्नुपर्दछ। सप्तमीले युक्त भएको अष्टमी र शुद्ध नवमीले छोएको अष्टमीको व्रत लियो भने सम्पूर्ण फल प्राप्ति हुन्छ भनेर बताउनु भयो। बोलो कृष्ण कन्हैयालालको। अब यसमा धेरै चर्चा नगरौँ। आज जन्माष्टमी व्रत हो र जन्माष्टमी व्रतको दिन हामी सबैलाई थाहा छ के के गर्ने के के नगर्ने, र बेलुका उत्सव चाहिँ गर्ने सकिन्छ सकिँदैन। राति 12 बजीसम्म भएन, समस्या चाहिँ त्यो होइन। राति 12 बजीसम्म बसेर धुमधामका साथ उत्सव गर्ने, अनि ठाकुरजीलाई के गर्ने? दुधले नुहाइदिने, दहीले नुहाइदिने, घिउले नुहाइदिने, होइन, महले नुहाइदिने, सक्खरले नुहाइदिने, शुद्ध जल गङ्गाजलले नुहाइदिने, मजाले ठाकुरजीलाई स्नान गराएर अनि राम्रा कपडा लगाइदिएर चटक्क कोक्रोमा राखेर बाबुलाई लै लै लगाउने क्या कायदा। आज भगवानको यस पावन जन्माष्टमीको परम व्रतलाई नमन गरौँ र आउनुहोस् अब हामी प्रवेश गरौँ नारद पुराणमा भन्दा भन्दा दुई पो भएछ। बोलो नारद भगवानको। छोटो प्रसंग अहिलेको अध्यायबाट। सुमाली च धनम सर्वं व्यसनाभिरत सदा अपादान दिविश्चैव नाशयामास भो द्विज। हिजो हामीले कथा सुन्यौं। कसको कथा सुन्यौं? यज्ञमालीको, हैन? यज्ञमाली नामका ब्राह्मणको कथा सुन्यौं। उहाँ कति भक्त हुनुहुन्थ्यो, सारा मन्दिर बनाउनु भयो, पाटी पौवा बनाउनु भयो, कति राम्रो राम्रो काम गर्नुभयो। त्यो राम्रो काम गर्न नि पूर्वजन्ममा राम्रै काम गरे हुनुपर्छ, अनि मात्रै आउँछ है। बडा कायदाको कथा छ। त उहाँका दुईटा छोरा थिए, उहाँको त मुक्ति भयो। उहाँका दुईटा छोरा थिए, अनि सुमाली एउटाको नाम, हैन, अर्काको नाम यज्ञमाली। सुमाली र यज्ञमाली र सुमाली, यज्ञमाली जेठो छोरो, सुमाली कान्छो छोरो। यी दुईटै एउटै पिताका छोरा। तर हेर्नु त समय परिवर्तन, अब एउटै कोखबाट जन्मे पनि के गर्नु र, मन परिवर्तन हुन्छ। अब यो जुन जेठो छोरो थियो ऊ व्यवहारिक भयो, बुवाले गरेको काम मैले नि गर्नुपर्छ भन्यो। बुवाले बनाएका ती मन्दिरहरूको संरक्षणतिर लाग्यो, बुवाले बनाएका ती पोखरहरूको, बुवाले बनाएका ती समाजका एउटा कृतिहरूको त्यसको संरक्षण गर्नुपर्छ, मैले धन कमाएर पनि मैले समाज सेवामा लाग्नुपर्छ, मैले तीर्थव्रत गर्नुपर्छ भनेर त्यसरी लाग्यो। राम्रा राम्रा काम गर्दै गयो, समाज सेवामा, मन्दिर सेवामा, ठाकुर सेवामा सबै त्यतै त्यतैतिर लगायो। तर जुन कान्छो छोरो थियो जसको नाम सुमाली थियो, त्यो चाहिँ के गर्न थाल्यो भन्दाखेरि बोतलका बोतल पिउन थाल्यो। राधे, ब्राह्मणको छोरो हेर्नु कता लड्छ थाहा हुँदैन। बडा गीत वाद्यरतो नित्य मद्यपानरतो भवत्। अब जहाँ गीत गाएर नाच्छन् नारीहरू त्यता पो जाँदो रहेछ, त्यता जाने अनि त्यस्तोमा पैसा खर्च गर्ने, ग्रामवधुहरूलाई पैसा खर्च गर्ने, उसका कति हो कति, आफ्ना पनि कति हो कति हुन थाले। सर्वस्मै नाशयातो हिरण्यो पितृसञ्चिते। अब उसको अधिकारमा भए जति सम्पत्ति सबै सक्यो। जति बेलै मातेर, जति बेलै लडखडाएर हिँड्ने, जतिखेरै परस्त्रीप्रति नजर लगाउने, परस्त्री गमन गर्ने, यस्ता कर्महरू गर्दा गर्दै गर्दा गर्दै उसले आफ्नो ब्रह्मत्व पनि सकिदियो र आफ्नो जीवन पनि ध्वस्त बनायो। सबैले उसलाई हेला गर्न थाले, आफ्ना सन्तानले पनि हेला गरे, छरछिमेकीले पनि हेला गरे, कसैले पनि उसलाई राम्रो भनेन। अब दाजुलाई त साह्रै रिस उठ्यो, मेरो बुवाले कमाएको यत्रो मान प्रतिष्ठा र इज्जतलाई तैँले माटामा मिलाइ छैन, हे दुष्ट, तँलाई म छोड्दिनँ भनेर च्याप्पै कपालमा पक्रेर चाहिँ तलवार निकालेछ दैलो। अनिस्यामिति निश्चित्यम खड्ग हस्तकचे ग्रहित, हातमा तलवार लिएर जब रिसले आवेगमा आयो, छर छिमेकी गाउँलेहरू कोलाहल गर्न थाले, हुँदैन हुँदैन हुँदैन, यो पाप नगर बाबु, तिमी जस्तो धार्मिक व्यक्तिले यस्तो पाप नगर, यो ठुलो पाप हो बाबु भन्ने सबैले करायो। दौडिए सबै गाउँलेहरू। अनि यो सुमालीलाई रस्सीले चुइँ चुइँ बाँधे, अबदेखि पिउँछस्, डम डम कुट्न थाले। दाजुको भनाइ मान्न पर्दैन, सब कराउन थाले। सबले पिटे कुटे, सुधार्न खोजे, बिचरा रोइरह्यो। दाजु त दाजु नै हो, भाइको असाध्यै माया गर्थ्यो, जस्तै भए पनि मेरै भाइ हो भन्यो। मन साह्रै रोयो भाइको दुःख देखेर। अनि दाजुले भने छोडिदिनु है हजुर, जस्तै भए पनि मेरो भाइ हो, छोडिदिनु, खोलिदिने यसलाई, खोलिदिए फेरि। तर उसले आफ्नो बानी कसले छोड्छ, अर्काको बानी कसले लिन्छ, सुध्रिने त कुरै भएन। बिस्तारै बिस्तारै दुइटै बुढा हुँदै गए। विश्राणितम धनम सर्वम यज्ञमालेर महात्मन। अब त भाइले चाहिँ खुब अब प्रताडित गर्न थाल्यो दाजुलाई, मलाई दे बुवाको अंश भन्न थाल्यो, लु लैजा तेरो अंश त मलाई किन चाहियो, अंश बन्ड गरेर सबै दिए। अब उसले जुवा त जाँड रक्सीमा सबै सकिदियो। हेर्दा हेर्दै एक दुई महिनामा च्याट। तर दाजुले चाहिँ के गरे भन्दाखेरि सत्पात्रमा धर्म कर्ममा घरि पुराण लगाउने, घरि तीर्थ तीर्थ जाने, घरि हैन राम्रो ठाउँमा केही भवनहरू बन्दैछन् त्यहाँ दान गर्ने, कुनै सत्पात्र आए सत महापुरुषहरू आए तिनीहरूलाई सहयोग गर्ने, जहाँ सहयोग गर्नुपर्ने आवश्यकता जस्तो महसुस हुन्छ यहाँ मैले सहयोग गरेँ भने पक्कै पनि मलाई पुण्य मिल्छ जस्तो लाग्छ, त्यो ठाउँमा गएर लगानी गर्ने। त्यस्तो त्यस्तो राम्रो सत्कर्म गर्दै गएपछि दुइटै बुढा भए, तर मर्न चाहिँ एकै काले मृता भयो, एकैचोटि मरेछन्। ल अब दुइटै एकैचोटि मरे। मरेपछि के भयो त भन्दाखेरि त्यो यज्ञमाली त राम्रो काम गरेको थियो, उसलाई चाहिँ वैकुण्ठनाथ प्रभुले राम्रो विमान पठाउनु भयो। त्यहाँ भगवानका चार हात भएका शङ्ख चक्र गदा पद्म हातमा लिएका बडा राम्रा राम्रा पार्षदहरूले संसेवित भएको त्यो दिव्य विमानमा बसे र उनलाई सेवा गर्दै गर्दै दिव्य विमानमा आरुह्य यज्ञमाली महामती पूज्यमाना सुरगणै स्तूयमान मुनीश्वरै। त्यहाँ ठुल्ठुला अब जति पनि मुनीश्वरहरू थिए, ठुल्ठुला महात्माहरू थिए, सबैले पूजा गर्न थाले, सबैले स्तुति गर्न थाले, हे यज्ञमाली तिमीले राम्रो काम गर्यौ, हेर आज तिमीले धन भएर पनि त्यो धनलाई सही जग्गामा खर्च गर्यौ, सही जग्गा दान गर्यौ, त्यसैले तिम्रो आज जय जयकार भयो। आज विमानमा चढेर तिमी चाहिँ जाँदैछौ वैकुण्ठतिर, कति राम्रो कुरा हो, सबैले प्रशंसा गरे। तर ती विमानबाट जब अगाडि जाँदै थिए, जाँदा जाँदै धरतीतिर हेर्छन्, एउटा मान्छे छ अनि काला काला यमराजका दूत छन् अगाडि र पछाडि, यस्तो कोडाले डम डम कुर्ता हिँड पापी भन्दै बोलाउँदैछन् अगाडि। असो अब यो को होला? ताड्यमानम यम भटै क्षुत्क्रीडाभ्याम परिपीडितम। त्यो व्यक्ति चाहिँ तिर्खा र भोकले यति पीडित छ, प्याक प्याक परिरहेछ अनि रोइरहेछ, कराइरहेछ, आफ्नालाई खोजिरहेको छ। त्यो पीडा त्यो विमानबाट देखियो। त्यो विमानमा बस्ने यज्ञमालीले भन्न लागे, हे पार्षद हो, हे भगवानका पार्षद हो, मलाई बताउनुहोस् न त्यो व्यक्ति को होला, त्यसले के पाप गर्यो होला त्यस्तो सजाय पाउँदैछ? साँचो कुरा सुन्ने हो बाबु, हजुर साँचो कुरो भन्नुहोस् न। असौ सुमाली भ्राता ते पापात्मेति समुप्रभ। त्यही तिम्रो भाइ सुमाली हो जो पापको कारणले गर्दा आज कोडा खाँदैछ, तातो बालुवामा हिँड्दैछ। अब अगाडि गएपछि उमालेको तेलमा फ्राई गरिन्छ, यसलाई किरा भएको खाल्टामा हालिन्छ, अनेक प्रकारको यसलाई अब सजाय दिइन्छ, यो तिम्रै भाइ हो। ल तुरन्तै हात जोडेर भन्न थाले, भाइको कति माया हेर्नु न, जस्तै भए पनि चाहे भाई जितना बैरी हो उसे राज छुपाना ना चाहिए, जिस भजन में राम का नाम न हो उस भजन को गाना ना चाहिए। जति नै दुश्मनी भए पनि भित्रबाट त माया पलाइ नै हाल्छ। जस्तै भए पनि मेरै बाको छोरो त हो, मेरै आमाको छोरो त हो, आखिरी हाम्रै घरको परिवार त हो, मेरै हजुरबाको नाति त हो। ल साह्रै माया लाग्यो। अनि ती भगवानका पार्षदहरूलाई हात जोडेर भन्न लागे, प्रभु मेरो भाइलाई त्यो पापबाट मुक्त गराउने कुनै उपाय छैन। मैले त त्यो मेरो भाइको त्यो दुर्दशा देख्न सकिनँ। आज मेरो पिताको आत्मा यदि कहीँ भट्केर हेर्दै होला अनि त्यो मेरो भाइको त्यो हालत देखेर मेरो पिताको पनि त आँखामा आँसु आउँदै होला, मेरी आमा पनि त रुँदै होला नि नेपथ्यमा बसेर। आज उनले कुकर्म गर्यो र मैले त धर्म गरेँ नि, मलाई आज विमान आयो कि प्रभु मेरो भाइलाई त्यहाँबाट मुक्त गर्ने कुनै उपाय छैन, म सबै पितृहरूको पनि आशीर्वाद चाहन्छु। विष्णु पार्षदहरूलाई माया लाग्यो। हेर्नुहोस् हजुर, वास्तवमा तपाईँले आफ्नो बारेमा सोच्नु भएको छ के कुरा? तपाईँ यत्रो धर्म कर्म गर्दै हुनुहुन्छ नि, यो धर्म कर्म साधारण तरिकाले गर्नुभएको होइन। तपाईँले मर्ने बेलासम्म पनि भगवानको भजन गर्नुभयो, भगवानको सुमिरन गर्नुभयो, कृष्ण मन्दिर विष्णु मन्दिर गइराख्नुभयो। यसको कारण थाहा छ तपाईँलाई? के कारण हो? तपाईँको भाइको पनि मुक्ति यसरी नै हुन्छ, म बताउँछु सुन्नुहोस्। पुरातन वैश्य जाति हो नाम्ना विश्वम्भर स्मृत। तपाईँ पूर्व जन्ममा एउटा वैश्य जातिमा जन्मिनु भएको थियो, तपाईँको नाम थियो विश्वम्भर। तपाईँ जस्तो खत्तम मान्छे संसारमा कोही थिएन। लज्जा। तया कृतानि पापानि महान्त्य गणितानि वै। तपाईँले गरेको पूर्व जन्ममा पापलाई नै कसैले गन्ने हो भने त्यो कसैले गर्न सक्दैन, त्यति पाप, त्यति पाप थियो। अनि म कसरी यस्तो भएँ त? त्यही त सुन्नुहोस् न। एकदा बन्धुभित्यक्त्वा शोक सन्ताप पीडित। एक दिन जब पापै पाप पापै पाप गरेर धन सम्पत्ति सबै सकेपछि अनेक प्रकारको पाप तापमा परेको तिमीलाई घर परिवारबाट धक्का लगाएर निकालिदिए, जा अब मेरो घरमा फर्केर नआउनु। आफ्नै सन्तानले आफ्नै परिवारले घरबाट निकालिदिए। बिचरा रुँदै रुँदै तिमी जङ्गलतिर गयौ। जङ्गलमा जाँदाखेरि एउटा पुरानो विष्णु मन्दिर रहेछ है, त्यो विष्णु मन्दिरमा गएर तिमी बास बस्न पुग्यौ। आयो काहीँ नभएको पानी फेरि मुसलधारे, त मुसलधारे पानी आयो, चारैतिर हिलो हिलो भयो। अब बस्नको लागि मान्छेले अलिकति केही त सफा त गर्नै पर्यो। अनि सफा गर्दै जाँदाखेरि त्यो पानी सबै चुहियो, चुहिएपछि सफा गर्दाखेरि लिप्न थाल्यो। लिपेर अलि सुकोस्, राम्रै होस् बस्ने ठाउँ, अनि अब जुराको यही रहेछ मेरो विधिले भनेर ऊ त्यहाँ बस्न थाले र त्यहाँ लिपे। लिपेर भगवानको विष्णु मन्दिरमा बस्न लाग्यो। अब त्यो जङ्गल पटेर झारी सबैले लुक्ने ठाउँ त्यही थियो, सर्प पनि त्यहीँ बस्दा रहेछ, एकदम विषालु सर्प रहेछ, डम्मै टोको तिम्रो मृत्यु भयो। ल, तर तिमी सर्पले नै टोकेर अकाल मृत्यु भए तापनि भगवानको विष्णु मन्दिरमा तिम्रो सेवा भएको थियो। तिमीले त्यतिखेर केही खाएका थिएनौ, व्रत भएको थियो, 2 दिनदेखि खाना पाएका थिएनौ। विष्णु मन्दिरमा भोकको पेटमा व्रत बसेर विष्णु मन्दिरको लिपपोत गर्दै तिम्रो प्राण गएको हुनाले तिम्रो धाम गमन भयो, धाम गमन भयो। त्यहाँपछि तिम्रो फेरि पुनरावृत्ति भयो त ब्राह्मणको कुलमा भयो, त्यो पनि राम्रो कुलमा भयो र तिमीले भजन कीर्तन गर्न पायौ। अब मेरो भाइको मुक्ति कसरी हुन्छ त? हो, तिमीले पूर्व जन्ममा एउटा चुइने मन्दिरबाट झरेको पानीले त्यो मन्दिर लिप्दाखेरि र त्यहाँ प्राण त्याग्दाखेरि तिमीले यति ठुलो पुण्य पायौ र त्यत्रो पाप समाप्त गर्यौ भने यो जन्ममा त तिमीले कति मन्दिरको जीर्णोद्धार गर्यौ, पिताजीले बनाएका मन्दिरको रङरोगन गरेनौ कि जीर्णोद्धार गरेनौ कि अरू नयाँ मन्दिरहरू बनाएनौ कि पाटी पौवा बनाएनौ कि कुनै नदी तलाउमा गएर त्यहाँनिर मान्छे बस्ने, त्यहाँनिर घाटहरूको निर्माण गरेनौ कि, नुहाउने ठाउँ बनाएनौ कि, धेरै कुरा गर्यौ। अब यही मध्ये अलिकति यति पुण्य चाहिँ मेरो भाइलाई जाओस् है भन्दा न भइगयो त। ल त्यसो भए शुभस्य शीघ्रम, म त मेरो भाइलाई मुक्तिको लागि जे पनि गर्न तयार छु, ल अलिकति पुण्य देऊ भनेर सङ्कल्प गरेर मैले एउटा मन्दिरको जीर्णोद्धार गरेको, अलिकति एउटा दुईटा इँटा लगाएको, यसो रङपोत यसो त्यहाँनिर चाहिँ सिमेन्टी लगाइदिएको अथवा त्यहाँ खरको छानुहरू लगाइदिएको कुनै एउटा थोरै फल चाहिँ मेरो भाइलाई जाओस् भनेर सङ्कल्प गरेर छोड्ने बित्तिकै भाइको प्रेतत्व योनि तुरन्तै नष्ट भयो। बोलो कृष्ण कन्हैयालाल की। तेन पुण्य प्रभावेन उपलेप कृतेन च विप्रजन्मतया प्राप्तं हरिभक्त तथा चल। सुमाली भातृदत्तेन पुण्येन गत कल्मषा बभुव यमदूतास्तु तम त्यक्त प्रलयान्विता। अब यमदूतहरूलाई छोडेर त्यही विमानमा आए सर, त्यही विमानमा चढाएर जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, गोलोक जाने बाटो न ढुङ्गा छ न माटो, गोलोक जाने बाटो न ढुङ्गा छ न माटो। हरि सर्र उड्दै अब त तातो बालुवा पनि हिँड्नु परेन, तिखा ढुङ्गा नि हिँड्नु परेन, बडा आनन्दका साथ विमानमा बसेर दुईटैको गमन गोलोकतिर भयो। त्यसैले सज्जन, भगवानको मन्दिरमा गएर कथा सुनेको, भगवानको मन्दिरमा गएर भजन गाएको, भगवानको मन्दिरमा गएर यसो नाचेको कति ठुलो फल छ, कति ठुलो पुण्य छ, यसको कसैले पनि तुलना गर्न सक्दैन। त्यसैले यो यज्ञमाली र सुमालीको कथाबाट हामीले पनि सिक्नुपर्छ कि हामीले पनि यस्तो देवालय मन्दिरहरूमा जाने गर्नुपर्छ र त्यहाँ केही पर्यो भने अलिअलि यसो 150 रुपियाँ दान पनि गर्नुपर्छ। छ भने है, छ सामर्थ्य छ भने यसो अलिअलि ल है यो मन्दिरको व्यवस्थापनको लागि भनेर दिने पनि गर्नुपर्छ कहिलेकाहीँ। त्यसरी धनलाई अलिअलि अलिअलि गर्दै सारियो भने पछि यति भएर आफूसँगै आउने त हो होइन? राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।